जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख अर्थात् कार्यकारी राष्ट्रपति, यो एजेन्डा नेपालमा कसले उठायो सबैभन्दा पहिला तपाईहरुलाई थाहा छ? यो एजेन्डा उठाउने सबभन्दा पहिला नेपालमा माओवादीले हो। आजभन्दा 20 वर्ष अगाडि नै माओवादीले यो एजेन्डा उठाएको थियो र विशेष गरी प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर पहिलेबाट भन्दै आएको हो। र आजभन्दा 10 वर्ष अगाडि 2072 सालमा संविधान बन्ने बेला पनि तत्कालीन माओवादीले प्रष्ट रूपमै संविधानमै फरक मत राखेको थियो कि यो पुरानो संसदीय व्यवस्था होइन कि प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ, त्यो चाहिँ हो है हाम्रो कुरा भनेर उनीहरूले संविधानमा दर्ज गराएका थिए। र पछिल्लो समय जब माओवादीको सरकार ढल्यो करिब 1-1.5 वर्ष अगाडि, त्यसपछि पनि प्रचण्डले जति पनि ठाउँहरूमा तराई मधेस माओवादीको अभियान चल्यो, मध्य पहाडी लोकमार्गमा चलेर विभिन्न ठाउँहरूमा उनीहरूको सभा भयो, ती ठाउँहरूमा दर्जनौँ पटक प्रचण्डले के भनेका छन् भनेदेखि यो देशको शासकीय स्वरूप र निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ, किनभने अहिलेको संसदीय प्रणालीमा जसरी सांसद करोडौँ खर्च गरेर चुनेर आउनुपर्ने र तिनीहरू नै मन्त्री हुने र तिनीहरूले प्रधानमन्त्री बनाउने सिस्टम नै भ्रष्ट छ। यो सिस्टममा करोडौँ खर्च गरेर सांसद जित्ने र त्यो करोडौँ खर्च गरेको चिज उठाउनको लागि सांसद मन्त्री हुन खोज्ने र भ्रष्टाचार गर्ने, त्यसैले यो प्रणाली नै करप्सनमा गएको कारणले गर्दाखेरि चाहिँ यो सिस्टम, यो चुनावी प्रणाली चाहिँ जनताको हुनै सक्दैन। अब चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति हुने र त्यो राष्ट्रपतिले सिधै विज्ञहरूलाई टक्क टिपेर ल्याएर मन्त्री बनाउन पाउने, विज्ञहरूलाई टिपेर ल्याएर मन्त्री बनाउन पाउने, तर सांसदहरू चाहिँ मन्त्री हुन नपाउने, सांसदहरू कानुन निर्माणमा मात्र रहने भनेर उनले पटक पटक भनेका थिए। किनकि त्यसो गर्यो भने सांसद मन्त्री हुन नपाउने भएपछि सांसदको चुनावमा करोडौँ रुपियाँ खर्च हुँदैन र सिधै जनताले चुनेको मान्छे प्रधानमन्त्री अथवा राष्ट्रपति हुने भएपछि जनताले पनि अपनत्व फिल गर्छ र त्यो मान्छेले काम गर्न सक्छ, विज्ञहरू मन्त्रीहरू हुन्छन् र देशमा साँच्चै नै कायापलट हुन सक्छ भनेर उनले भनेका थिए। यसरी अहिले जेनजीको माग जे थियो डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड, त्यो चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडिदेखि नै प्रचण्डले कयौँ पटक, दर्जनौँ पटक भनेका थिए र 10 वर्ष अगाडि माओवादीले संविधानमै फरक मतको रूपमा दर्ज गराएको थियो, करिब 20 वर्ष अगाडि नै माओवादीले उठाएको थियो, त्यो आजसम्म पनि काङ्ग्रेस एमाले हुन दिएका थिएनन्। र अहिले अन्तिममा आएर जेनजीको यत्रो प्रोटेस्ट गरेर युवाहरूले देश नै तहस नहस बनाउँदा पनि कसरी, किन र के कारणले थाहा छैन, पहिला संसद विघटन गरियो र यसपालि फागुन 21 गते हुने चुनाव पनि प्रत्यक्ष कार्यकारी प्रमुखको नभइकन त्यही प्रतिनिधि सभाको अर्थात् पुरानै हुन गयो। किन र कसरी यो कुरा भने खोज्न जरुरी छ। यसमा देशी विदेशी अन्तर्राष्ट्रिय शक्तिहरूको ठुलो चलखेल भएको देखिन्छ।